नयाँ पुस्ताका स्टार अभिनेता प्रदीप खड्काले कोभिडभन्दा अघि वर्षमा मुस्किलले एउटा फिल्म गर्थे। प्रस्तावको ओहिरो हुँदा पनि सङ्ख्यात्मक वृद्धिमा जोड दिएनन्। तर अहिले उनले काम गर्ने शैली पुरै बदलेका छन्। कुनै बेला एउटा फिल्म प्रदर्शन नहुँदासम्म अर्कोमा हत्तपत्त नजोडिने उनीसँग अहिले हातभरि फिल्म छन् र एकसाथ दुईवटा फिल्मको छायाङ्कनमा समय दिइरहेका छन्। यति बेला प्रदीपका दुई फिल्म पिताम्बरको नवलपरासीमा र एक्लोको उपर मुस्ताङमा छायाङ्कन चलिरहेको छ। यी दुई फिल्मको छायाङ्कनमा उनको कुदाकुद छ। फिल्म एक्टरको एक रोमान्टिक गीतको केही अंश पोखरामा गरेर उनी पिताम्बरको काठमाडौँ छायाङ्कनमा जोडिएका थिए। यसपछि मुस्ताङमा एक्टरको गीत सकाएर उनी पिताम्बरको छायाङ्कनका लागि नवलपरासी पुगे। नवलपरासीमा अभिनेता सौगात मल्लसँगको केही एक्सन दृश्य सकाएपछि प्रदीप फेरि मुस्ताङ पुगेर एक्लोको छायाङ्कनमा जोडिए। त्यहाँ 3 दिन छायाङ्कन गरेर उनी फेरि पिताम्बरका लागि नवलपरासी पुगिसकेका छन्। अहिले उनको एक्सन सिन खिचिँदैछ। अब दसैँ अघि काठमाडौँमा एक्लोको छायाङ्कन गर्न लागेका उनले त्यसपछि फेरि परासी गएर पिताम्बरको एक गीत सक्नेछन्। दसैँपछिबाट भने प्रदीपले तिहारको लक्ष्मी पूजा अर्थात् कार्तिक 15 गतेबाट प्रदर्शनमा आउन लागेको एक्टरको प्रचारमा समय दिने जनाइएको छ। यसपछि उनले काम गर्नुपर्ने फिल्म अझै 2-3 वटा छ। यसरी हेर्दा उनलाई यस वर्ष छायाङ्कन र प्रचारमा कुदाकुद हुने देखिन्छ। अब यो व्यस्तता उनको करियरका लागि फाइदाजनक हुन्छ वा घातक साबित, त्यो ढिलो चाँडो समयले देखाउनेछ।